दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतका साथसाथै नमस्कार टक्र्याउँदछु। म डाक्टर धिताल। आज हामी रोजगार र सिपमा केन्द्रित रहेर यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। देश दिनदिनै पछाडि धकेलिँदै गएको, बेरोजगारी बढ्दै गएको, स्वास्थ्य शिक्षा बेरोजगारीका कारण दक्ष जनशक्ति विदेश पलायन हुने गरेको भन्ने हल्ला सर्वत्र सबैका मुखबाट सुन्ने गरिन्छ। हुन पनि हो, वास्तवमा जनताले चाहेको जस्तो भएन कि भन्ने सोच्नु ठिकै पनि हो। विकास भन्ने कुरा जादुको छडी त होइन, तर रातारात पश्चिमा मुलुक जस्तै एकाएक विकास होस् भन्ने चाहना राख्नु पनि नराम्रो होइन। तर पनि पछिल्ला दिनहरूमा स्थायी सरकार सँगसँगै एक एक गरी विकासका कार्यहरू हुने गरेको देखिन्छ। यसको ज्वलन्त नमुना म यहाँहरू समक्ष आज देखाउन गइरहेको छु। 5 नम्बर प्रदेशले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम ल्याएसँगै 5 नम्बर प्रदेशका विभिन्न गाउँ, विभिन्न बस्तीहरूमा विकास, सिप, रोजगार, कृषि, शिक्षालाई केन्द्रित गरी कार्यक्रम गरिरहेको छ। खेतीको सिजनमा किसानलाई बिउ उपलब्ध गराएको छ। गरिब विद्यार्थीलाई झोला र किताब वितरण कार्यक्रम पनि गरिसकेको छ भने अहिले गाउँ गाउँमा सिपमूलक कार्यक्रम गर्दै आएको देखिन्छ। दर्शक महानुभावहरू, यसको ज्वलन्त उदाहरण देखाउन आज हामी बाँकेको दुर्गम मानिने गाउँपालिका मध्ये एक डुडुवा गाउँपालिकामा आएका छौँ। डुडुवा गाउँपालिकाको वार्ड नम्बर 5 र 6 का 37 जना सर्वसाधारण महिलाहरूले फुर्सदको समयमा सिप सिक्ने मौका पाएका छन्। बेतका सामग्री बनाएर बजारमा बेच्ने उद्देश्यका साथ 30 दिने सिपमूलक तालिममा सहभागी 37 जनाले र्याग, बस्ने मुडा, फुलदानी लगायतका फर्निचरका सामान बनाउन सिकेका छन्। नेकपा जिल्ला नेत्री प्रेम साईको सक्रियतामा सिक्दै गरेका सहभागीहरू बताउँछन्, अब हामी सामूहिक रूपमा फर्निचर उद्योग चलाउँछौँ। घरमा बसेर समय खेर फाल्नुभन्दा सिप सिकेर आय आर्जन बढाउने ध्येयले तालिममा सहभागी भएका छन् डुडुवा गाउँपालिका वडा नम्बर 5 र 6 का सर्वसाधारणहरू। यस्ता थुप्रा विकासका उदाहरणहरू यहाँहरू समक्ष हामी दिँदै जानेछौँ। हाम्रो नकारात्मक सोचभन्दा सकारात्मक सोच, सकारात्मक विचारलाई लिएर हामी विभिन्न गाउँ बस्तीमा सरकारले गरेका राम्रा कुराहरूको प्रशंसा र नराम्रा कुराहरूको उजागर गर्ने उद्देश्यका साथ यो च्यानलले गाउँ गाउँमा गएर निमुखा जनताहरूको पक्षमा, आवाजविहीनहरूका आवाजहरूको पक्षमा वकालत गर्नेछ। दर्शक महानुभावहरू, यहाँहरूलाई डुडुवा गाउँपालिकाको वडा नम्बर 5 र 6 का जनताले सिक्दै गरेको जुन ठाउँ छ त्यही ठाउँमा लगेर हामी यहाँहरूलाई जोडिरहेका छौँ। एहे, यहाँहरूले बेतका सामग्रीहरू बनाइरहनु भएको छ होइन? बेतका सामग्रीहरू यहाँले बनाउँदै हुनुहुँदो रहेछ। अनि के के सामग्री बनाउनु भएको छ, तपाईँले के के सिक्नुभयो?
मुरा सिक्यो सानो ठुला, अनि त्यहाँदेखि र्याक सिक्यो, एक फुलदानी सिक्यो।
अनि अब बनाउन सक्नुहुन्छ यो यसपछि?
हजुर, सकिन्छ भनौँ।
कतिजनाले सिक्दै हुनुहुन्छ? यहाँ आमाले हुनुहुन्छ। तपाईँको नाम के रे?
पद्मी।
पद्मी कार्की।
हजुर।
ए, घर कहाँ हो नि?
ए, यो छगुरामा।
ए, घर छगुरामा।
हजुर।
भनेपछि यहाँ सिक्न लागेको कति भयो?
सिक्न लागे 2 हप्ता भयो, 3 हप्ता भयो।
के के 3 हप्ता भयो। के के सिक्नुभयो?
मुरा बन्न सिक्यौँ, र्याक बन्न सिक्यौँ, अब टोकरी फुलदानी।
फुलदानी पनि सिक्दै हुनुहुन्छ।
हजुर।
दर्शक महानुभाव, अरू थुप्रो यहाँ हुनुहुन्छ। मैले अर्को एकजना, यहाँको नाम के नि?
विपना खत्री।
विपना खत्री।
हजुर।
भनेपछि तपाईँले पनि तिन हप्ता भयो होला सिक्नु थालेको?
हजुर।
2 हप्ता भयो।
हजुर।
2 हप्ताबाट सिक्दै हुनुहुन्छ।
हजुर।
यो सामग्रीहरू कहाँबाट, यो बेतहरू यो कहाँबाट ल्याउनु भयो? यो ए बर्दियाबाट ल्याउनु भयो होइन?
बर्दियादेखि भन्नु नि। हजुर। हजुर।
अब यो बनाइसकेपछि बिक्री हुन्छ कि के हुन्छ?
खै अब क्या बिक्री गर्नु नि क्या गर्नु नि।
यो बनाउनुहुन्छ भनेपछि अब यसपछि तपाईँले सिकिसकेपछि के गर्नुहुन्छ?
हजुर। सिकिसकेपछि सामान पाए गराउने, बेच्ने कामहरू गर्ने।
बेच्ने काम गराउनुहुन्छ।
हजुर। हजुर, सामान पाइम।
अनि तपाईँको नाम?
मेरो नाम अनिता बुढाथोकी हो। म डुडुवा गाउँपालिका वार्ड नम्बर 5 मा बस्छु।
अनि यो चाहिँ तपाईँहरूको 5 नम्बर वडा हो।
हजुर।
ए, 5 नम्बर वडामा मुख्यमन्त्रीको यो ग्रामीण विकास सिप सिकिरहनु भएको छ।
सिप। हजुर।
भनेपछि 2 हप्ता भयो तपाईँ सिक्न थालेको।
2 हप्ता।
यो कति 30 दिनको प्रोग्राम हो कि 25 दिनको हो कि 20 दिनको हो कि
एक महिनाको प्रोग्राम हो।
एक महिनाको? यो कार्यक्रम, यो सिलाइ, यो के भन्छ यसलाई, सिप सिकाउने कार्यक्रम एक महिनाको।
सिप। हजुर।
तपाईँले के के सिक्नुभयो?
हामीले चाहिँ सानो मुढा सिक्यौँ अनि ठुलो मुढा, त्यसपछि सादा मुढा अनि र्याक अनि यसले फुलदानी।
अब एक्लै बनाउन सक्नुहुन्छ?
अब सकिन्छ होला।
सकिन्छ होइन?
सकिन्छ अब।
धन्यवाद। यहाँ थुप्रो हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, हामी यहाँ हेरिरहेका छौँ, थुप्रो चिजहरू बन्दैछ। दर्शक महानुभावहरू, हामी तपाईँलाई अर्को एउटा कोठामा आएका छौँ जहाँ नमस्ते नमस्ते नमस्ते। यहाँको शुभ नाम के पर्यो?
मेरो नाम शान्ता चन्द,
शान्ता चन्द पर्यो। भनेपछि तपाईँको घर कहाँ नि?
यहीँ हो, छक्रवा कम्ती
यहीँ भनेका छेक्रवा। कति नम्बर वडा पर्यो?
5।
अनि के सिक्नुभयो त? यो के के सिक्नुभयो तपाईँले?
हामीहरूले यो मुढा बनाउने होइन, मुढा के अरे बस्ने मुढा, अनि सामानहरू राख्ने र्याक, अनि पूजा गर्दाखेरि राख्ने फुल राख्ने फुलदानी, हजुर फुलदानीहरू बनाइयो।
फुलदानी। ए, फुलदानी बनाउनु भयो पूजाको लागि अथवा फुलहरू राख्नलाई होइन?
हजुर हजुर।
भनेपछि अरू के सिक्नुभयो? अब के सिक्न बाँकी छ?
अब हामीहरूले सिक्ने अब सोफा अनि चुडा के अरे चुडीदानी, चुडा राख्ने अनि चुडी र्याकहरू त्यस्तै सिक्ने भनेको।
अनि जब यो सिकिसकेपछि यहाँले आफ्नो व्यवसाय सुरु गर्नुहुन्छ कि अथवा के गर्ने योजना गर्नुभएको छ?
हामीहरू जस्तै अब हाम्रो समूहमा साथीहरू मिल्ने अनि मिलेर अनि व्यवसाय नै गर्ने विचार हो।
यो समूह हो तपाईँहरूको कि के हो, के आधारमा राख्नु भएको छ?
समूह होइन, यो के अरे यो मुख्यमन्त्री कार्यक्रम आएर रहेछ, अनि त्यही अनि उहाँले प्रेमा साईले अनि यहाँ तपाईँहरू सबैलाई मिटिङ के अरे उ छ तालिम छ भन्नुभयो, अनि त्यही भएर यहाँ सबै हामीहरू सब भेला भयौँ। अनि त्यस्तै फाल्तु समय बस्नुभन्दा अनि के अरे कुनै आय-आर्जन गरौँ भनेर।
कस्तो लागिरहेछ?
राम्रो छ, राम्रो कार्यक्रम, राम्रै लागिरहेछ।
हो, घरमा के हुन्थ्यो, यहाँ के भइरहेछ?
हजुर। अब घरमा दिनभरि बसेर बिताइन्थ्यो होइन, त्यस्तै टाइम पास हुन्थ्यो भने अब यहाँ आएछौँ, दुई पैसा भयो भने अब जे होस् सिप सिक्यौँ। अब घर बस्ने मुढाहरू भयो, अब यो फुलदानी यो किन्नलाई हामीले 1000-1200 पर्थ्यो भने अब हामीले अहिले आफै बनाइरहेछौँ, अनि अब सहज भइरहेछ, त्यही नै राम्रो लागेको छ हामीलाई।
धन्यवाद। अनि यहाँको कहाँ हो घर?
यही डुडुवा गाउँपालिका 5।
डुडुवा गाउँपालिका, वार्ड नम्बर, नाम के पर्यो नि?
सृजना बुढाथोकी।
कति वर्ष भयो उमेर?
18।
18 वर्षको। अनि स्कुल जान छोडेर यो सिलाइ सिक्न, के अरे यो सिप सिक्न?
स्कुल छुट्टी छ नि त।
ए, छुट्टीको बेलामा कुन स्कुल हो पढ्ने?
शिव शहीदमा।
कतिमा?
अहिले 12मा।
12 क्लासमा पढ्ने, सिप पनि सिक्ने। के छ योजना? के के सिकियो?
फुलदानी, मुढा अनि र्याक।
अनि यो सानो नानीको नमस्ते, कहाँ हो घर?
हजुर नमस्कार।
यहीँ डुडुवा गाउँपालिका वार्ड नम्बर
अनि डुडुवा गाउँपालिका वार्ड नम्बर सबै यो 5 नम्बरको वडाको मात्रै हो?
5। हजुर हजुर।
आहा, 5 नम्बर वडाको के के सिक्नुभयो नि?
फुलदानीहरू, मुढा अनि र्याक।
अनि तपाईँको नाम?
पुष्प परियार।
पुष्प परियार। के सिक्नुभयो तपाईँले?
यी फुलदानी अनि र्याक अनि मुढा।
अब यो सिकिसकेपछि के गर्नुहुन्छ? के छ योजना?
यसलाई योजना यसलाई सरहरूले भन्नुभएको छ कि बाहिर गएर कुरा गरेर यसलाई यो कुरा राख्ने अनि यसलाई बिक्री गर्ने भन्नुभएको छ।
अनि तपाईँको नाम?
हजुर नमस्ते, जेनिसा ओली हो, डुडुवा गाउँपालिका 5।
नमस्ते।
अनि मुढाहरू बन्ने अनि र्याकहरू यिनीहरू गरिरह।
अनि अरू तपाईँले पढ्दै हुनुहुन्छ कि के छ?
हजुर 12मा पढ्ने।
कुन स्कुलमा पढ्नुहुन्छ?
यी कम्ती स्कुलमा सिरिसा।
छुट्टी छ स्कुल।
हजुर।
छुट्टीको बेलामा यो मौकाको फाइदा उठाउनु भयो होइन?
हजुर।
अनि यसको कतिसम्म पर्छ कि सरहरूले के बताउनु भएको छ?
हजुर 500 1000।
एउटाको 500सम्म 1000सम्म बेच्नलाई यो बिक्री हुनसक्छ भन्नुभएको छ।
हजुर। हजुर।
यसको बजारको बारेमा के भन्नुभएको छ? कहाँ बिक्री गर्ने, के बिक्री गर्ने भनेर?
हजुर हजुर।
कहाँ बिक्री हुन्छ त?
नेपालगञ्ज।
ए, नेपाली बजारमा लगेर बिक्री गर्ने।
हजुर।
अनि तपाईँको नाम?
हजुर नमस्ते, मेरो नाम गीता हमाल।
नमस्ते।
यो हजुर।
गीता हमाल भन्नुभयो होइन? सिक्दै हुनुहुन्छ।
हजुर, मुराहरू अनि
सिकेर सक्नुभयो कि अझै सिक्न पाए हुन्थ्यो भन्ने लाग्छ?
सिक्न पाए हुन्थ्यो अनि भन्ने हजुर हजुर।
अझै सिक्न पाए हुन्थ्यो भन्ने लाग्छ होइन? धन्यवाद। अनि तपाईँको नाम?
नमस्ते, मेरो नाम डुमरकला परियार, डुडुवा गाउँपालिका।
नमस्ते। के परिवार भन्नुभयो?
डुमरकला।
अनि यो डुडुवा 5मा पर्नुभयो, 5को यो कार्यक्रम
हजुर।
यो सिप सिक्ने कार्यक्रम आएकोमा खुसी हुनुहुन्छ त?
हजुर।
के के अब के के सिक्नुभयो? अब यो सिकेर सकिसकेपछि तालिम पनि सकिन्छ, तालिम सकिएपछि के गर्नुहुन्छ? फेरि घरमा गएर त्यस्तै बस्ने कि यस्तै बुन्नुहुन्छ अथवा बनाउनुहुन्छ?
त्यही पनि।
धन्यवाद। तपाईँको नि नमस्ते। नमस्कार। कहाँ हो घर?
मेरो नाम यहीँ हो। मेरो नाम गीता ओली, डुडुवा गाउँपालिका, वडा नम्बर 5।
यहीँ भनेका?
यही हो, भर्खरै अब सिप सिक्दैछौँ सिक।
घरमा को को हुनुहुन्छ?
हजुर, घरमा त बच्चा बच्ची अनि लोग्नेहरू त्यही छ।
को को हुनुहुन्छ घरमा? लोग्नेहरू हुनुहुन्छ। अनि किन सिक्न आउनुभयो त यो सिप
अब आएको अब सिप अलिअलि सिकेलौँ भनेर अब त्यही लागेको छौँ।
है?
हजुर।
धन्यवाद।
नाम मेरो लीला बुढाथोकी।
लीला बुढाथोकी। घर कहाँ हो?
घर यहीँ हो छब्री,
यही भने कति नम्बर वडा?
5 नम्बर वडा।
हो, 5 नम्बर वडा हुन्छ होइन?
हजुर।
सिक्नुभयो त यो
हजुर, अब सिकेकै छ।
फुलदानी बनाउन सिक्नुभयो?
हजुर, यही हो, अब सिकेकै छौँ।
अनि यो फुलदानी बनाएर सिकिसकेपछि के के लाग्दो रहेछ यो बनाउनको लागि?
हल्का फल्का
के के चिज लाग्दो रहेछ?
लाग्दो रहेछ। मुख्य कुरा बेत।
बेत चाहियो,
हजुर, किलाहरू चाहिँदो रहेछ। अब यो बनाउने यो सामानहरू चाहिँदो रहेछ।
किलाहरू चाहिँदो रहेछ, किलाहरू पनि चाहिने रहेछ है।
हजुर।
अनि तपाईँको नाम के नि?
मेरो नाम दिपा परियार।
दिपा परियार। के गर्नुहुन्छ तपाईँले योभन्दा अगाडि के गर्नुहुन्थ्यो पेसा?
केही नै, यही हो षष्ठचोटि सर।
घरमा त्यस्तै बस्ने, बस्नुभन्दा बरु यहाँ सिकेपछि कस्तो महसुस भएको छ?
सिकेपछि राम्रो हो, राम्रो बन्ने, राम्रो सिक्ने, राम्रो सिकिसकेपछि
हो? अब यसपछि के सोच राख्नु भएको छ? पसल राख्नुहुन्छ?
पसल राख्ने, समूह बनाउने सबैको।
हो, धन्यवाद। धन्यवाद। तपाईँको शुभ नाम?
मेरो तुलसी चन्द।
तुलसी चन्द्र। अनि घर तपाईँको 5 नम्बर वडा, वार्ड नम्बर 5।
हजुर, वार्ड नम्बर 5।
अनि के के बनाउन सिक्नुभयो?
मैले र्याक, फुलदानी अनि सानो कुर्सी, ठुलो कुर्सी यति बनाइयो।
भनेपछि अब यो बनाउनलाई के के चाहिने रहेछ?
किला चाहिँदो रहेछ अनि टेप, इन्च नाप्ने, हतौडा, आरी।
अब अर्को कोही मान्छेलाई सिकाउनु पर्यो भने सक्नुहुन्छ सिकाउन?
भर्खर सुरु हो सर, अझै 15 दिन बाँकी छ, सकिन्छ होला सायद।
सुरु भयो होइन? अझ तपाईँले सिक्नुहुन्छ अनि सिकिसकेपछि सिकाउन सक्नुहुन्छ।
हजुर, सिकाइन सकिन्छ। हजुर,
कस्तो महसुस लाग्यो
मलाई चाहिँ राम्रो लाग्यो सर।
हो?
हजुर,
अनि घरमा के गर्नुहुन्थ्यो?
घरमा त्यतिकै बस्ने,
साँझ खाना पकाउने, बिहान खाना पकाउने,
खाना पकाउने, खाने, बस्ने, बच्चालाई स्कुल पठाउने।
पकाउने। अब यो सिप सिकेपछि त केही न केही हुन्छ नि होइन?
हजुर, यो सिप सिक्यो भने सायद मिलेर, हामी समूह मिलेर एउटा।
तपाईँहरू सबै मिलेर, समूह मिलेर एउटा यस्तो फ्याक्ट्री, यस्तो उद्योग सुरु गरेर कोहीले बेच्न बजार लैजाने, कोहीले बनाउने, कोहीले गर्नुभयो भने त राम्रो कमाइ हुन्छ होला नि होइन?
हजुर, हुन्छ होला सर।
धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम नन्दा साई।
नन्दा साई हो। तपाईँको पनि 5 नम्बर वडा नम्बर 5 हो।
हजुर, डुडुवा गाउँपालिका वडा नम्बर 5।
नम्बर 5। तपाईँलाई कस्तो महसुस भइरहेछ यो सिक्दै गर्दा? के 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 कुरा सिक्नुभयो
अब सिप सिक्नु राम्रो हुँदो रहेछ जस्तो लाग्छ सर मलाई।
है? भनेपछि सिप सिक्नुभयो, घरमा के गर्नुहुन्थ्यो?
घरमा त्यही हो, घरेसी काम गर्ने।
घरकै काम गर्नुहुन्थ्यो। अनि अब यसपछि के गर्न पाए हुन्थ्यो अथवा यस्तो गर्न पर्ला भन्ने केही योजना मनमा आउँछ?
खै अब कति साथीहरूले त पैसा उठाउला र चितवन बेत पाउँछ, बर्दिया बेत पाउँछ, ल्याएर सब मुढा बनाउला, र्याक बनाउला, अनि यिनी फुलदानी बनाउला, अनि राम्रा राम्रा अरू पनि फेरि फेरि पनि तालिम गराउने मान्छे बोलाएर, राम्रा राम्रा मान्छे बोलाएर सिकाउँला, अनि व्यवसाय ढङ्गले गरौँला, अनि बेचौँला भन्छन् के अरे साथीहरूले। मलाई पनि, म पनि त्यहीमा लैछु अहिले।
हाम्रो बिचमा कलिला नानीहरू, छोरीहरू यहाँ म देख्दैछु। यो चाहिँ जुन कुरा तपाईँले बनाउँदै हुनुहुन्छ अथवा सिकिसक्नु भएको छ होइन, तपाईँको सबभन्दा पहिला तपाईँको नाम के नि?
मेरो नाम निर्मला कंवर हो। यही डुडुवा गाउँपालिका वडा नम्बर 5।
के गर्दै हो? पढ्दै हो कि के गर्दै?
पढ्दै हो। अहिले म पढाउँछु स्कुलमा।
कति क्लासमा पढ्दै हो? टिचर, शिक्षिका।
हजुर हजुर, ए नर्सरीको लागि।
कति कक्षालाई पढाउनुहुन्छ? नर्सरीलाई पढाउनु। कुन स्कुलमा?
ए गुरुकुल स्कुलमा कम्ती।
गुरुकुल यो बोर्डिङ स्कुल हो कि अथवा सामुदायिक स्कुल?
हजुर, बोर्डिङ स्कुल। Boarding school.
Boarding स्कुलमा पढाउनुहुन्छ। किन आजभोलि छुट्टी हो तपाईँको?
हजुर, बर्खे बिदा थियो, त्यही भएर।
अनि अब बोर्डिङमा पढाउँदै अनि यो कसरी यसलाई निरन्तरता दिनुहुन्छ अगाडि?
निरन्तरता हुने यो जतिखेर पनि बिन्न मिल्छ, पढाएर आएर बेद भएपछि गराउनु मिल्छ, त्यही हो।
के छ, केही नयाँ केही योजना बनाउनु भएको छ मनमा?
नयाँ योजना बेद भएपछि बनाउने बिक्री गर्ने सबैले भन्नुहुन्छ, बेद ल्याएर गराउँला भन्नुहुन्छ, त्यहीमा सहमत हामी पनि।
सबैजनाहरूले एउटा मिलेर सामूहिक रूपमा बनाउने होइन?
हजुर हजुर।
यो सिक्नुभन्दा पहिला यस्तो चिजहरू बनाउन सकुला र भन्ने कि त्यस्तो लाग्थ्यो?
लाग्थेन, सिकेपछि त गराइला जस्तो लाग्थ्यो। अब सरहरूले सजिलैसँग सिकाउनु सिकेछ।
सबै कुराहरू यो यहाँ भएका सबै यो पनि सिक्नुभयो। यहाँ त मोबाइल पनि राख्नु भएको रहेछ।
हजुर।
र अहिले हामी अर्को हलमा प्रवेश गर्दैछौँ। यो हलमा पनि थुप्रो कुराहरू बनाएर सक्नु भएको छ। सादा फुलदानी, यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम 5 नम्बर प्रदेशको यो डुडुवा गाउँपालिका वडा नम्बर 5 मा दिदीबहिनीहरूले राम्रो काम गर्नुभएको छ। राम्रा राम्रा र्याकहरू बनाउनु भएको छ। एकदमै खुसी लाग्ने विकास भइरहेछ। यदि यसले बजार पाउने हो भने पक्का पनि दर्शक महानुभावहरू हामी विदेश जान पर्दैन। यही सानो सिपले थुप्रो पैसा कमाउने आधारहरू यहाँ छ। र यहाँ कच्चा र मेटेरियल पनि हामी यहाँ देख्न सक्छौँ। यो बेत हो, कहाँबाट ल्याउनु भएको बेत? यहाँको शुभ नाम?
मेरो प्रेमा साई।
प्रेमा साई हुनुहुन्छ यहाँ। र यहाँ विशेष गरी समाजसेवी तथा राजनीतिज्ञ पनि हुनुहुन्छ। र गएको स्थानीय चुनावमा यहाँ चाहिँ उपाध्यक्षमा लड्नु भएको थियो र जनताको लागि यहाँले आफ्नो जीवन सबै कुरा जनताको लागि उहाँले अर्पण गर्नुभएको छ। दर्शक महानुभावहरू, अनि यो कहाँबाट ल्याउनु भयो यो बेत?
यो बर्दियाको राजापुरबाट हो।
राजापुरबाट। अनि अब तपाईँहरूले यसरी यो प्रधानमन्त्री कार्यक्रम, यो विकास कार्यक्रम आयो, तपाईँहरूले कार्यक्रम गर्नुभयो।
हजुर।
अब यो कार्यक्रम सकिएपछि के छ योजना?
यसको यो कार्यक्रम सकिएपछि अब यो सिप सिकेको दिदीबहिनीहरूलाई होइन, हामीले जुन यो सिपमुलक तालिम अब हामीले सिकेका छौँ, यो तालिमलाई उपयोग भन्नाले कतै यो बेतको व्यवस्थापन गराएर बजार व्यवस्थापन गर्न सकियो भने यो समूहलाई नै अगाडि लाने बढाउने भन्ने कुरो छ।
हजुर हजुर हजुर। दिदीबहिनी भन्नुभयो
हामीहरूको कोठा चाहिँ 30 जनाको हो, अहिले 37 जना छौँ हामीहरू, 37 जनाको।
37 जना। अनि यो 37 जनाको एउटा समूह बनाउनु भएको छ कि कस्तो समूह?
हजुर, समूह भन्नाले पनि यो अहिले त हामीले यो सहभागीमूलक नै के अरे उपस्थिति गराएका छौँ होइन, उहाँहरूलाई तालिम दिइरहेछौँ। अब उहाँले गर्ने व्यवसाय नै गर्ने इच्छा भयो र समूहबाट हुन त हाम्रो यो महिला सहकारी समूह पनि छ, तर यो समूहबाट नै यहीसँग यही तालिम गरेको ट्रेनिङ गरेको दिदीबहिनीहरूलाई सङ्गठित गराएर उहाँहरूलाई पनि यो यही मुढा बनाएको उपलब्ध के अरे यो सिपमूलक तालिमलाई अब उहाँले सिक्नुभयो, यो घरमा मात्रै सीमित नराखेर बजार व्यवस्थापनसम्मको पनि आय आर्जनमा उहाँहरूको केही आर्थिक सम्बन्धीमा केही उपलब्धि गराउन सकिन्छ कि भन्ने एउटा प्रयासमा छौँ। अब उहाँहरूले त्यो गर्नको लागि अब सबैभन्दा ठुलो कुरा आर्थिक नै हो। अब आर्थिकलाई के अरे हामीले व्यवस्थापन गर्न सक्यौँ भने यो हाम्रो दिदीबहिनीहरूले पक्कै पनि सिप सिक्नु भएको छ, उहाँले गराउनु पनि गराउनुहुन्छ होइन। योभन्दा राम्रो यो भर्खरको यो पहिलो हो, तपाईँको यो पहिलो र्याक हो।
हजुर,
अब यो उहाँले गर्दा गर्दा योभन्दा राम्रो पनि सिपहरू पनि उहाँले देखाउनु राम्रो फिनिसिङ हुन्छ भन्ने कुरा उहाँहरूले आशा छ।
फिनिसिङ राम्रो होला। अनि यहाँहरूले कतिको बजेट थियो?
हामीहरूको यो बजेट हजुरको 2 लाखको, तपाईँको एउटा वडाको 2 लाख हो र हामीले दुईवटा वडाको गरेर यतैतिर राखेका छौँ होइन। त्यही पनि यो बेत अब अहिले अर्को 6 नम्बर वडाले पनि हामीलाई चाहिन्छ, हामीले पनि त्यो के अरे हाम्रो लागि आएको बेतहरू त्यो के अरे 5 नम्बर वडाले मात्रै गर्न पाउँदैन भन्ने कुराहरू गरिरहेछ। त्यही भएको हुनाले अब त्यो यो बेतलाई हामीले यो कार्यक्रम अब भोलि समापन भन्ने कुरा गरेका छौँ। त्यही पनि साँझ हाम्रो यो डुडा गाउँपालिकाको कार्य समितिहरूले अब साँझ सल्लाह सुझाव के दिनुहुन्छ त्यही अनुसारले यो बेतलाई यतै नै खपत गर्ने कि या उतातिर लिने भन्ने कुराप्रति छ।
अनि यहाँहरूले राजापुरबाट बेत ल्याउनु भयो, भोलिका दिनहरूमा यो बेत, यो कच्चा र मेटेरियलहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ?
अब कच्चा त्यसको बेतहरूको लागि त अब उहाँहरूसँग सम्पर्क छ होइन, एउटा सजिलो यो तालिमले पनि एउटा सजिलो पाटो सिकायो हामीलाई।
यो जस्तै यो बेतहरूको भन्दा।
अब हामी कहाँ जाने, प्रशिक्षक कसलाई खोज्ने, बेत कहाँबाट ल्याउने होइन भन्ने कुराहरूप्रति अब त्यति हामीलाई लाग्दैन, अप्ठ्यारो लाग्दैन। उहाँहरूसँग अब समन्वय छ, उहाँहरूसँग अब ल्याउने एउटा आधार एउटा सिकाइ पनि छ। अब उहाँले जस बेत भनेको यो तपाईँको कार्ड जस्तै नि निकासा गर्नुपर्ने रहेछ प्रक्रिया।
हजुर,
त्यही भएको हुनाले उहाँहरूसँग सम्पर्क गरेर हामी अब यो बेत ल्याउन सक्छौँ।
बर्दियाको बेत बाँके ल्याउन कतिको सहज रहेछ?
बाहुल सहज त अप्ठ्यारै हुँदो रहेछ भनौँ न, 1-1.5 महिनै लागेको प्रक्रिया चल्नलाई।
अप्ठ्यारो हुँदो रहेछ। के गरिदिनुपर्छ यो सहज हुनलाई? राज्यले सरकारले के गर्नुपर्छ? एउटै प्रदेश होस् न, तपाईँहरू हुनुहुन्छ नि त, 5 नम्बर प्रदेशको चिज 5 नम्बर प्रदेशमा ल्याउनका लागि सहज सजिलैसँग आउनका लागि के गर्नु पर्ला राज्यले?
यो राज्यले अब यसलाई के अरे यो ल्याउनको लागि त्यो अब समन्वय होइन, त्यहाँको जस्तै प्रदेशको त्यो समन्वय अब यो कसरी छुट गर्ने, अब त्यो उहाँलाई यो जस्तै गर्न सिपमुलक तालिम गर्न सक्ने व्यक्तिहरूलाई यो उपलब्ध गराउनको लागि लाग्छ मलाई उहाँको जिल्ला बनाउहरूसँग होइन, त्यहाँको स्थानीय सरकारहरूसँग नै समन्वय गरेर यो यसलाई व्यवस्थापन कसरी सजिलो बनाउने भन्ने कुरा अब त्यो नीति बनाउनु पर्छ होला जस्तो लाग्छ मलाई।
यतिखेर यो तपाईँको गाउँपालिकाले यो र मेटेरियलहरू कच्चा पदार्थहरू ल्याउनका लागि केही समन्वय गर्यो अथवा तपाईँहरू आफै गर्नुभयो?
गाउँपालिकाले समन्वय गरेन, हामीहरूले नै आफै यो समितिले नै गरेको।
तपाईँहरूको आफ्नो यो समिति जुन छ यो कसरी चलाइएको छ?
हजुर,
समिति भन्नाले के?
समिति भन्नाले यो हजुरको अब मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम त यो मुख्यमन्त्रीबाट भयो, तर यो स्थानीय सरकारसँग मुख्यमन्त्रीबाट भयो, अनि सम्झौता चाहिँ स्थानीय सरकारसँग छ।
बजेट चाहिँ मुख्यमन्त्रीबाट भयो अनि स्थानीय सरकारसँग सम्झौता।
स्थानीय सरकारको हजुरको अहिले डुडा गाउँपालिकाको प्रमुख संयोजक हुनुहुन्छ र उहाँसँगै कार्यकारी संयोजकको गरेर हामी 5 जनाको एउटा कार्य समिति छौँ। यो कार्य समितिबाट नै सञ्चालन भएको छ।
धन्यवाद छ यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ र जिज्ञासाहरू मेटाइदिनु भएको लागि।
धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, को हुनुहुन्छ सिप सिकाउने? यहाँ हुनुहुन्छ? अलि यता यता आएर बसिदिनुहोस् तपाईँ, केही फरक पर्दैन। कहाँ हो तपाईँ घर, नाम के हो?
मेरो नाम विकास तेमन रौरा, घर चाहिँ राजापुर बर्दिया, राजापुर 4।
हजुर, अनि यस्तो बेतका सामग्रीहरू स्रोत साधन यो बनाउनलाई कहाँ सिक्नुभयो तपाईँले?
हजुर हजुर, हामी पनि त्यहीँ राजापुर बर्दियामै एक महिने तालिम हजुर लिएका थियौँ भन्नु पऱ्यो।
कति वर्ष भयो तालिम लिएको?
तालिम लिएको धेरै भएको छैन, सिप त पहिलेदेखि नै थियो सर। अनि के भन्दाखेरि यो प्रमाणपत्रलाई प्रमाणपत्रको गर्नलाई केही समय भनौँ लगभग लगभग 6-7 महिना भएको छ। अनि एक महिना तालिम लिएर त्यसपछि प्रमाणपत्र ल्याएर उ गरेको। हजुर
अनि यहाँ सिकाउन आउनुभयो, यो सिकाउन आउनुभन्दा पहिला कहीँ अरू ठाउँ पनि सिकाउन जानुभएको छ कि यो पहिलो हो तपाईँको?
हजुर हजुर, यो पहिलो हो। हजुर हजुर,
पहिलो हो। अनि के भेटाउनु भयो त सिकाउँदै जाँदा तपाईँको अनुभव के?
अनुभव भन्दाखेरि अब योभन्दा पहिला अब अन्त त सिकाइएको थिएन सर। अब आफ्नै मेरो पनि त्यहाँ के भन्छ राजापुरमा आफ्नै उद्योग छ। अब बाहिरदेखि कोही आउँछन्, उनीहरूलाई जस्तै अब दुई चारजना आउँछन्, सिकाउने क्रम हाम्रो जारी नै हुन्छ। अनि गएर तपाईँ उहाँहरूलाई सिकाएर पनि आफ्नै पसलमा नै उहाँहरूलाई रोजगार दिन्छौँ। हजुर, अनि यहाँ आएर अब खुसी लाग्यो, उहाँहरूले जस्तै अब बर्दियादेखि हामीलाई बोलाउनु भयो तालिमको लागि, बेडको अनि व्यवस्था पनि गरिदिनु पर्यो सबै भन्नुभयो। त्यसको लागि 1-1.5 महिना लाग्यो भनेर म्याडमले भन्नुभयो। त्यहाँबाट आएर अब सिप सिकाइयो। अनि गएर अब यहाँहरू पनि यो सिप सिकेर अब नबिर्सिदिनु होला, यसलाई निरन्तर रूपले चलाउनु होला। हजुर
तपाईँले कम्पनी अथवा तपाईँले यसको फर्निचर उद्योग सुरु गर्नुभएको छ होइन, कतिको यसको व्यापार अथवा बजार छ, कतिको बिक्री हुन्छ?
हजुर हजुर, बजारमा भन्दाखेरि तपाईँको बिक्री भन्नाले हाम्रो के भन्दाखेरि सर तपाईँको एक महिना पहिले बुकिङ हुन्छ हामीहरू सामानको अर्डर पहिले एक महिना हजुर।
यति धेरै?
अनि त्यो कुन हिसाबले रोटेसन मिलाएर कसलाई कति सामान पठाउने। अहिले हाम्रो तपाईँको यो बेड बनाउने मान्छे पनि हाम्रो त्यहाँ बढी त बढी नै छन्। अब बेड बनाउने मिस्त्री भन्नु पऱ्यो, मिस्त्री भनेर भन्छौँ, त्यो पनि अझै कमी परिरहेछ। अब यहीँ आउँछ हाम्रो नेपालगञ्ज आउँछ सामान, नेपालगञ्ज, कोहलपुर, सुर्खेत, दाङ, एकछिन दाङ भयो, नारायणघाट, काठमाडौँ, अनि तपाईँको कैलालीतिर पनि धनगढी, अतरियासम्म पनि जान्छ सर।
ए किरा काटेको?
हजुर
अनि जुन यो बन्यो के भन्छ ऱ्याक बनिएको छ होइन, यो फुलदानी बनिएको छ, बस्ने ऊ बनिएको छ, यो बन्दै गर्दा के के चाहिँदो रहेछ यसमा बनाउनका लागि?
हजुर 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 हजुर। अब बनाउनुको लागि यसमा अब मेन त तपाईँको बेड भइगयो, अनि तपाईँको औजारहरू चाहियो, औजार, किल्ला काँटा अनि ग्यासहरू, त्यही हो।
उहाँहरूले पछि बनाउनु पऱ्यो भने के के चिज चाहिने भयो उहाँहरूलाई?
अब सेम त्यही नै भन्नु पऱ्यो, किल्लाहरू भयो, अनि तपाईँको औजारमा अब हथौडा अनि आरी ब्लेड, मुख्य त बेड चाहियो।
मुख्यतया बेत चाहियो भन्नु पऱ्यो है, बेत नभएपछि बन्ने भएन।
हजुर, बन्ने भएन। हजुर हजुर।
धन्यवाद।
दर्शक महानुभावहरू, बेतको सामग्री बनाउने तालिमका सहभागीहरूको विचारलाई यहाँहरूले हेर्नुभएको छ र सुन्नुभएको छ। 37 जना सहभागीहरूले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम 5 नम्बर प्रदेश नेपाल सरकारको सहयोगमा बेतको सामग्रीहरू बनाउन सिकेका छन् र यो सिप सँगसँगै उद्योग बनाउनका लागि विभिन्न कुराहरू सहभागीहरूका बीचमा चलिरहेको छ, जुन यहाँहरूले देखिसक्नु भएको छ। दर्शक महानुभावहरू, यति मात्र होइन, देशका कुना कन्द्रामा रहेका लुकेका घटनाहरू, लुकेका विकास गर्नुपर्ने ठाउँमा सरकारलाई पुगाउनका लागि र विकास भइसकेका ठाउँमा सरकारको प्रशंसा गर्नका लागि गुड न्युज खबर टिभी युट्युब च्यानल तपाईहरूको साथमा सधैँ हाजिर रहनेछ। यति मात्र होइन दर्शक महानुभावहरू, समस्यामा परेका, आपद विपदमा परेका, विभिन्न किसिमका घटना परिघटनामा परेका सर्वसाधारणहरूलाई आर्थिक रूपमा सहयोग गर्नका लागि पनि गुड न्युज खबर टिभी यहाँहरूको साथमा रहनेछ। यहाँहरूको सहयोगले सर्वसाधारण र पीडितहरूका पीडाहरूमा मलमपट्टि लगाउने काम गुड न्युज खबर टिभी च्यानलले गर्दै आएको पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। दर्शक महानुभावहरू, गुड न्युज खबर टिभी युट्युब च्यानललाई मन पराइदिनु भएको लागि हार्दिक धन्यवाद दिँदै अहिले म डाक्टर धिताल छुट्टिन्छु। नमस्कार।